नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म शोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग धनकुटा बहुमुखी क्याम्पसका जनसङ्ख्या तथा स्वास्थ्य शिक्षण समितिका विभागीय प्रमुख शन्तनु पोखरेल हामीसँग हुनुहुन्छ। पोखरेलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सुरेश सर।
धनकुटा बहुमुखी क्याम्पसको विभागीय प्रमुखको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको जिम्मेवारी अझ कुशलतापूर्वक सफलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद।
यो जिम्मेवारी वहन गरिरहँदा यतिखेर यहाँलाई कस्तो लागिरहेको छ?
वास्तवमा शिक्षा क्षेत्रमा संलग्न भएर उच्च शिक्षाको धनकुटा बहुमुखी क्याम्पस जस्तो पूर्वकै एउटा उत्कृष्ट क्याम्पसको रूपमा स्थापित भएको क्याम्पसमा सहभागी भएर त्यहाँको शिक्षक हुँदै अहिले विभागीय प्रमुखको जिम्मेवारीमा छु। अब यसले पक्कै पनि एउटा गर्व गर्ने विषय पनि हो र एउटा दायित्व पनि थपिएको, शिक्षक मात्रै हुँदा भन्दा विभागीय प्रमुख हुँदा त्यो विभागमा त्यो विषयमा थप प्रगति गर्ने थप जिम्मेवारी थपिएको जस्तो महसुस भएको छ।
अलि जिम्मेवारी बोध भएको अनुभव छ।
हजुर हजुर हजुर, पक्कै पनि।
झन्डै 3 दशकको अध्यापनको अनुभव छ अथवा शिक्षण पेसामा आबद्ध भएको अनुभव, शिक्षणसँग जोडिएको समय हेर्दाखेरि 3 दशक पुगेको करिब करिब देखिन्छ। यतिखेर हामीले कुराकानी गर्नुपर्दा शिक्षण सिकाइमा लागिरहँदा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
वास्तवमा गुणस्तरीयता भन्ने मापन गर्ने केही सूचकहरू, गुणाङ्कहरू हुन्छन्। अब अहिले हामी सामान्यतया सबैको मुखबाट गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा भन्ने देखेका सुन्छौँ, हैन? त्यो हरेक कुरामा गुणस्तरीयता जोडिएर आउँछ। अब गुणस्तरीयताको मापन गर्ने केही सूचकहरू हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र ती सूचकहरूमा के हो त भन्दाखेरि पहिलो कुरो त गुणस्तरीय शिक्षा के हुनु पर्यो त भन्दा शिक्षा लिइसकेपछि बजारमा बिक्ने हुनु पर्यो। अहिलेको बजारको माग के छ, त्यो माग अनुसारको हामीले त्यो सिपहरू सिकेर शिक्षा हासिल गऱ्यौँ र भोलि बजारमा बिक्ने भइयो भने मलाई लाग्छ त्यो एउटा सूचक हुनसक्छ। त्यसै गरेर अर्को के हो त भन्दा अब आजको युग भनेको प्रविधिको युग हो, हैन? प्रविधि मैत्री भएर प्रविधिसँग जानकार नभइकन अहिलेको बजारमा हामी कम्पिटिसन गर्न सक्दैनौँ। पक्कै पनि प्रविधि मैत्री हुनु अर्को जरुरी हुन्छ। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि शिक्षा खालि ज्ञान लिन मात्र नभएर हाम्रो व्यवहारसँग जोडिएको कुरा हो, हाम्रो दैनिक जीवनसँग जोडिएको कुरा हो, जीविकासँग जोडिएको कुरा हो। त्यसले गर्दा जीवन उपयोगी सिप सिकिने खालको, हाम्रो भोलि जीवनमा चाहिने सिप के हुन सक्छ, त्यो सिप सहितको शिक्षा लियो भने चाहिँ त्यो गुणस्तरीय शिक्षा हुन्छ जस्तो लाग्छ मलाई।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले पाउने अङ्क या प्राप्त अङ्क हो कि सामाजिकीकरण हो, कुन चाहिँ पहिलो हो त?
सुवेशजी, अब यसमा चाहिँ अब अहिले चाहिँ म देख्छु हामी सबै यो दोष मैले कसैलाई लाउन खोजेको चाहिँ होइन, तर अहिले चाहिँ हामी बच्चाहरूलाई कति अङ्क ल्याइस्, तेरो मार्कसिट कस्तो आयो, कति जिपिए ल्याइस्, अझ अगाडि हेर्ने हो भने कति प्रतिशत आयो, तिम्रो फलानाले यति प्रतिशत ल्यायो, तिमीले यो ल्याउनु पर्छ, यसमा फोकस भएको देख्छु र त्यो मलाई लाग्छ बिल्कुल गलत हो। शिक्षाले एउटा पार्ट हो, परीक्षा र परीक्षाको अङ्क आउने कुरा एउटा पक्ष होला, तर त्यो सबै कुरा चाहिँ होइन। त्यो चाहिँ विद्यार्थीले सिप सिकेर उसले शिक्षाको माध्यमबाट सिप र जीवन अनुसरण गर्ने, समाजमा घुलमिल हुन सक्ने, सामाजिकीकरण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। तर अहिले हामी कता कता अलि बाटो बिराएको हो कि अहिले हामी अभिभावकलाई पनि राम्रो मार्क्स चाहिएको छ, शिक्षकहरूलाई पनि मैले पढाएको विद्यार्थीले अलि राम्रै मार्क्स ल्याइदियो भने मलाई गर्वको अनुभूति हुन्छ भन्ने कुरा भएको छ। न कि मैले पढाएको विद्यार्थीले कति सिक्यो, त्यसले व्यवहारमा कति कार्यान्वयन गरिरहेको छ, समाजमा त्यसको कतिको योगदान पुगिरहेको छ उसको सिकाइले भन्ने कुरा हामीले हेर्न छोडेका छौँ। त्यो चाहिँ अलिक गलत हो कि जस्तो लाग्छ मलाई।
भनेपछि विद्यार्थीलाई सामाजिकीकरण गर्नेतर्फ अथवा जीवनयापनको सिपहरू सिकाउनु पर्यो भन्ने कुरा हो यहाँको कुरा।
पक्कै पनि हो, शिक्षाले न कि ज्ञान मात्रै लिने होइन, ज्ञान एउटा पाटो हो, फेरि ज्ञान आवश्यकै छैन भन्ने चाहिँ होइन। ज्ञानको साथसाथै के हो त भन्दा जीवन उपयोगी सिप, तरिकाहरू, सामाजिकीकरणका कुराहरू, दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्ने सिपहरू हुनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
कुराको सुरुवातसँगै यहाँले कुरा उठान गर्नुभयो कि गुणस्तरीय शिक्षा भन्नु त बजारमा बिकाउ पनि हुनु पर्यो र टिकाउ पनि हुनु पर्यो भन्ने कुरा यहाँले कुरा उठान गर्नुभयो।
हजुर,
यहाँ खास गरी जनसङ्ख्या विषयको विज्ञ, अर्को स्वास्थ्य शारीरिक शिक्षासँग पनि जोडिएको हिसाबले हेर्दा अहिले यहाँको विषय जुन लिइरहनु भएको छ, अध्यापन गराइराख्नु भएको छ, यो विषयमा अध्ययन गर्ने विद्यार्थीहरू अथवा जनशक्ति बजारमा कतिको जनशक्तिहरू खपत भइरहेको अथवा बिकाउ भइरहेको अवस्था छ?
पक्कै पनि कुनै पनि विषय सिकिसकेपछि त्यो बिक्नुपर्छ भन्ने कुरा मैले अघि नै उठाएको थिएँ र जनसङ्ख्या शिक्षाको विषय शिक्षक भएको नाताले मैले अध्यापन गरेका विद्यार्थीहरू म ब्याचलर लेभलमा अध्यापन गराइरहेको छु। त्यहाँबाट उत्पादन भएको एजुकेसन फ्याकल्टीमा पढाएको भएको कारणले गर्दा त्यहाँको जनशक्ति शिक्षा क्षेत्रमा शिक्षकको रूपमा वा शैक्षिक प्रशासकको रूपमा जानुपर्ने हुन्छ। अब त्यस हिसाबले हेर्दाखेरि जनसङ्ख्या शिक्षा विषय पढेका विद्यार्थीहरू केही अगाडिसम्म हेर्ने हो भने ठुलो मात्रामा जनसङ्ख्या शिक्षा, स्वास्थ्य शारीरिक शिक्षा पढ्ने विद्यार्थीहरू क्याम्पसमा हुन्थे र त्यो जनशक्ति बजारमा राम्रैसँग काम पाइरहेको पनि थियो। विशेष गरेर विद्यालय तहको सामाजिक शिक्षा र जनसङ्ख्या तथा स्वास्थ्य, जनसङ्ख्या स्वास्थ्य तथा वातावरण शिक्षा भन्ने विषय थियो पहिला। अहिले त्यो विषय पाठ्यक्रम परिमार्जन भएर हटेको छ। अहिले सामाजिकमै गाभिएका छ जनसङ्ख्याका विषयवस्तुहरू सामाजिक शिक्षाको विषयमा। त्यो विषयमा राम्रैसँग त्यहाँ सहभागी भइरहेको मैले पाएको छु। अथवा हामी धनकुटा क्याम्पसबाट उत्पादन भएको जनशक्ति शैक्षिक क्षेत्र र प्रशासनिक क्षेत्रमा राम्रैसँग सहभागिता भएको देखेको छु सर।
खास गरी अध्यापन गराउने अथवा पढाउने कुरा र पढ्ने कुरा कक्षा कोठासँग सम्बन्धित छ, विषयवस्तुसँग सम्बन्धित छ। गुणस्तरीय शिक्षा बनाउनको निम्ति चाहिँ सबै लाग्नुपर्छ भन्ने चर्चा परिचर्चा हुने गरेकै छ।
हजुर,
त यो गुणस्तरीय शिक्षा हुनका निम्ति विद्यालय तहमा विद्यालय व्यवस्थापन समिति, क्याम्पस तहमा अथवा उच्च शिक्षामा चाहिँ त्यसको व्यवस्थापन समिति, शिक्षक, विषय शिक्षक, त्यस पछाडि विद्यार्थी, अभिभावक, कसको जिम्मेवारी पहिलो हो त?
वास्तवमा शिक्षा भनेको चाहिँ कुनै एउटा पक्ष मात्रै लागेर प्राप्त हुने कुरा हो जस्तो मलाई लाग्दैन। यो चाहिँ सबै पक्षको जोइन्ट इफोर्टबाट नै सक्सेस हुन सकिने, प्राप्त गर्न सकिने, सफल हुन सकिने विषय हो भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तो एउटा राम्रो जनशक्ति उत्पादन गर्नका लागि अथवा शिक्षालाई गुणस्तरीय बनाउनका लागि कुनै एउटा पक्ष मात्रै सक्षम भएर एउटा पक्षको मात्रै प्रयासले सम्भव हुन्छ जस्तो लाग्दैन। त्यो चाहिँ अब यस हिसाबले म शिक्षक भएको नाताले सबैभन्दा प्रमुख जिम्मेवारी र प्रमुख भूमिका खेल्नुपर्ने त हामी शिक्षकहरूले नै हो। हामी अरूलाई दोष दिएर हामी उम्किनु कदापि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने पहिलो दायित्व हामीले वातावरण बनाउनुपर्छ। हामी इमान्दारीपूर्वक भएर लाग्यौँ भने त्यो सम्भव छ। तर त्यसको साथसाथै एउटा विद्यालय तहमा भन्यो भने विद्यालयको वातावरण बनाउने विद्यालय व्यवस्थापन समिति छ, विद्यालय प्रशासन छ। त्यो विद्यालय व्यवस्थापन समितिले विद्यालयमा उचित नीति निर्देशनहरू गर्नु पर्यो, नीति निर्माणहरू गरिदिनु पर्यो, गाइडलाइनहरू दिनु पर्यो। विद्यालय प्रशासनले त्यही तरिकाको वातावरण सिर्जना गरिदिनु पर्यो, शिक्षक विद्यार्थीलाई पढ्ने पढाउने खालको वातावरण। अनि त्यसको साथसाथै विद्यार्थीहरू पनि प्रमुख जिम्मेवार हुन्। पछिल्लो समयमा विद्यार्थीहरूमा अलिकति सिकौँ पढौँ भन्ने भावना अलिकति कम हुँदै गएको मैले महसुस गरेको छु यो लामो अनुभवले। त्यो विद्यार्थीहरूमा सिक्ने भावना जगाउनु जरुरी छ र त्यसको साथसाथै अभिभावकहरू पनि उत्तिकै जरुरी छ। हामी अभिभावकहरूले हामी सन्तानहरूलाई, आफ्ना नानी बाबुहरूलाई राम्रो गाइडलाइन गर्न सकेनौँ भने बाटो बिराउन सक्छन् र यो बेलामा बाटो बिरायो भने फेरि सही बाटोमा ल्याउन अलिक कठिनै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सबैको भूमिका महत्त्वपूर्ण छ। थोरै कम बेसी होला, तर कुनै एउटा पक्ष मात्रै कमजोर भएर गुणस्तरीय शिक्षा प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन सर।
विद्यालय शिक्षालाई राम्रो बनाउने कुरा जति चर्चा हुने गरेको छ, सबै लागेको सन्दर्भहरू कुराहरू हेर्दा सुन्दा यो शिक्षालाई राम्रो बनाउन के गर्नु पर्ला, कसले सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्नु पर्ला, यहाँको विचारमा के लाग्छ?
म अघि पनि भने तपाईँलाई सङ्केत गरेँ, सबभन्दा प्रमुख भूमिका हामी शिक्षकहरूले नै गर्नुपर्छ। हामी शिक्षक इमान्दार भएर कक्षा कोठामा वातावरण बनाउन सक्यो भने विद्यार्थीहरूलाई नियमित रूपमा कक्षामा ल्याउने र सिकाइप्रति जागरुक बनाउन हाम्रो तहबाट हामी सक्छौँ। एउटा तहबाट पहिलो प्रयास हामीले नै गर्ने हो। त्यस पछाडि दोस्रो भनेको के हो त भन्दाखेरि विद्यालय प्रशासन वा क्याम्पस प्रशासन हैन, त्यो ले पनि आफ्नो तहबाट त्यो वातावरण बनाइदिने काम गर्नुपर्छ। त्यसपछि अर्को भनेको के हो त भन्दा राज्यले पनि शिक्षालाई प्राथमिकतामा राखेर नीति नियम बनाउनेदेखि लिएर सेवा सुविधाका कुराहरू पनि जोडिन्छन् त्यसमा। ती सम्पूर्ण कुरामा राज्यले पनि ध्यान दिनु जरुरी देख्छु म। र त्यसपछि अभिभावक त झन् चनाखो हुने नै पर्छ। त्यसकारण म पहिलो दायित्व चाहिँ हामी शिक्षकहरू नै इमान्दार हुनुपर्छ। हामी इमान्दार भयौँ भने अरूलाई पनि त्यो ट्र्याकमा ल्याउनको लागि सक्छौँ भन्ने मलाई लाग्छ सर।
शिक्षाले जीवन उपयोगी बनाउने सन्दर्भमा बनेका ऐन नियमहरू, नियमावलीहरू, जे जे व्यवस्था छ ती व्यवस्था र अहिलेको आधुनिकीकरणतर्फ उन्मुख समाज र सिङ्गो राज्यको शिक्षाप्रति हेर्ने नीति हेर्दा यो तीनवटालाई मात्रै हेर्दाखेरि कहाँनिर कमजोरी छ, त्यहाँ के चाहिँ सच्याउन सकियो भने शैक्षिक क्षेत्र अगाडि बढ्न सक्छ?
तपाईँले भन्नुभयो जस्तो ऐन कानुन नियमहरू समय सापेक्ष परिवर्तन गर्दै जानुपर्छ। शिक्षा क्षेत्रमा पनि अब केही नियम कानुनहरू नबनिएका होइनन्, बनिएका छन्। ती कतिपय कार्यान्वयनमा आएका छन्, कति सही कार्यान्वयन हुन सकिरहेको छैन। पहिलो पक्ष त के हो त भन्दाखेरि नियम कानुनहरू बनाएर मात्रै भएन, त्यसको सफल कार्यान्वयन पनि गर्नु पर्यो। नियमनकारी निकायहरूले त्यसको नियमन पनि गर्नु पर्यो। त्यो भयो भने स्वाभाविक रूपमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरामा शङ्कै भएन। र तपाईँले प्रविधिसँग जोड्ने कुरा गर्नुभयो, वास्तवमा अहिलेको युग भनेको प्रविधिको युग हो। हामीले हाम्रो पालामा पढेको तरिकाले मात्रै, त्यो प्रविधिले मात्रै अब विश्व बजारमा बिक्न सकिँदैन। विश्व बजारमा बिक्नको लागि अहिलेको आधुनिक प्रविधिसँग परिचित हुनु नै पर्छ। त्यो परिचित हुने क्रममा चाहिँ अब हाम्रो अलिकति त्यहाँ केही ल्याकिङ छ कि जस्तो मलाई लाग्छ क्या। अब हामी हाम्रो आर्थिक अवस्था, हाम्रो भौगोलिक परिवेश, यो आदि विभिन्न कुराले गर्दा हामीले आजका बालबालिकाहरूलाई त्यो प्रविधिसँग जोड्न कता कता चुकेका छौँ कि हामी, होइन, त्यो प्रविधिप्रति हाम्रो अलिकति व्यवस्था हो कि भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ।
प्रविधिको कुराकानी गर्नुपर्दा प्रविधिसँगै शिक्षण सिकाइलाई अगाडि बढाउन सकियो भने गुणस्तरीयतामा बढोत्तरी हुन्छ, शिक्षण सिकाइ उपलब्धिमूलक हुन्छ, सोचेको जस्तो शिक्षा हासिल हुन सक्छ भन्ने कुरा गरिरहेको अवस्था नै छ, भनिरहेको अवस्था नै छ। तर भन्दा प्रविधि मैत्री बनाउनु पर्छ, त्यसरी पढाउनु पर्छ भन्ने कुरामा सबै भन्नुहुन्छ, तर व्यवहारमा पढाउने शैली पुरानै ढाँचाको परम्परागत शैली छ, त्यसकारण प्रगति हुन सकेन, गुणस्तरीयता प्राप्त हुन सकेन भन्ने आरोप छ, चर्चा छ। के भन्नुहुन्छ?
त्यो तपाईँले भन्नुभयो जस्तो त्यो जुन आरोप छ त्यो एक हदसम्म सही पनि छ जस्तो लाग्छ क्या मलाई। हामी शिक्षकहरू जुन परम्परा छ त्यो छोड्न तयार छैनौँ क्या धेरै जस्तो। त्यही नोट, त्यही लेखायो, त्यही घोकायो, त्यही पढायो। अनि परीक्षा प्रणाली पनि त्यस्तै छ, 4 घन्टाभित्रमा 3 घन्टाभित्रमा त्यही जे जे लेख्यो त्यसको आधारमा मूल्याङ्कन गर्ने। यो परिपाटीले गर्दा विद्यार्थीहरूमा नयाँ कुराहरू, क्रिएटिभिटीका कुराहरू बिस्तारै हराउँदै गएको छ र हामी पनि त्यही परम्परामै धान्दै चलिरहेकै छ। हामी पनि अलि अल्छी भएको हो कि, नयाँ कुरा खोज्न नचाहेको हो कि भने जस्तो चाहिँ मलाई लाग्छ। तर वास्तवमा प्रविधिमा अहिले हामी सबै अपडेट हुनैपर्छ। खालि त्यो परम्परा तरिकाले लेक्चर मेथड मात्रै दिएर, लेक्चर मात्रै गरेर अथवा घोक मात्रै भनेर, पढ मात्रै भनेर, नोट मात्रै दिएर भन्दा पनि विद्यार्थीमा त्यो रचनात्मकतातर्फ, रचनात्मक सिपहरू सिकाउनेतर्फ, त्यो विकास गर्नेतर्फ चाहिँ हामीले ध्यान दिनु जरुरी छ। त्यो आरोपलाई केही हदसम्म स्वीकार्नै पर्छ सर।
अहिलेका जुन जनशक्ति अथवा शिक्षकहरू हुनुहुन्छ, उच्च शिक्षामा क्याम्पस लेभलमा क्याम्पसका सबै शिक्षकहरू योग्य हुनुहुन्छ, आफ्नो विषयमा विज्ञता प्राप्त गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, विद्यालय तहमा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, विषयमा दखल राख्ने शिक्षकहरू हुनुहुन्छ। राज्यले पनि सकेको सम्म विद्यालय तहमा या क्याम्पस तहमा राज्यले सकेको लगानी गरेकै छ। तर नतिजा हेर्दा सामुदायिक विद्यालय अथवा आङ्गिक क्याम्पसहरूभन्दा प्राइभेट क्याम्पसहरू, प्राइभेट विद्यालयहरूले अथवा संस्थागत विद्यालयहरूको नतिजा राम्रो दिइरहेको छ। त्यसकारण यहाँनिर अलिकति गडबडी छ, समस्या छ, के कारणले हो यो हुन सकेको छैन भन्ने छ र नतिजा मात्रै हेर्दा त्यस्तो देखिन्छ। यहाँको अनुभवले के बताउँछ, किन यस्तो हुन्छ नतिजा चाहिँ?
वास्तवमा तपाईँले भन्नुभयो जस्तो सामुदायिक क्याम्पस अथवा सामुदायिक विद्यालयहरू र निजी क्याम्पस, निजी विद्यालयहरूको हेर्ने हो भने जनशक्तिको प्रयोग हेर्दाखेरि मलाई लाग्छ निजीमा भन्दा सामुदायिकमा वा सरकारी क्याम्पसहरूमा जनशक्ति कमजोर छैन, राम्रै छ होला।
हजुर,
किनभने बेला बेलामा त्यहाँ सरकारी तौरबाट नै तालिमको व्यवस्था छ, होइन? त्यो तालिमले व्यक्तिको क्षमता विकास गर्ने कुरा भइ नै हाल्यो। तर त्यो हाम्रो तालिम सिप चाहिँ कस्तो भयो भने कक्षा कोठासम्म पुर्याउनै सकेनौँ क्या हामीले। शिक्षकहरूलाई तालिम दिइन्छ, तालिम चाहिँ कसको लागि त भन्दा शिक्षकको लागि मात्रै भयो, त्यो कक्षा कोठामा प्रयोग गर्न विद्यार्थीको लागि पनि हो भन्ने चाहिँ हामीले बुझ्नै सकेनौँ, एउटा त्यो प्रयोग गरेनौँ हामीले। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के रहेछ भन्दा कुनै पनि राम्रो नतिजा ल्याउनको लागि व्यवस्थापन चाहिँ अलिकति चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुरा यसले देखाउँछ क्या। सरकारी विद्यालयको व्यवस्थापन र निजी विद्यालयहरूको अथवा क्याम्पसहरूको व्यवस्थापन हेर्ने हो भने अलि व्यवस्थापनमा अलि जोड दिएको, जनशक्तिलाई अलि बढी काममा लगाउन सकेको चाहिँ निजी संस्थाहरूले देखिन्छ। उनीहरूले तलब लेभल पनि कतिपय विद्यालयको तहको हेर्ने हो भने त सरकारी स्कुलको भन्दा निकै न्यून तलब स्केल छ र पनि उनीहरूको खटाइ परिश्रम हेर्ने हो भने धेरै छ।
त्यसले गर्दा मैले अघि जोडेको कुरो यही यहाँ पनि म जोड्न चाहेँ, शिक्षक अलि धेरै क्रियाशील भयो भने नतिजा ल्याउन अवश्य सकिन्छ। तर मैले अघि पनि भने नतिजा मात्रै चाहिँ एउटा पाटो होइन। अब हामीले प्रत्यक्ष देख्ने चाहिँ रिजल्ट देखिया छ, यति प्रतिशत पास भयो, यति प्रतिशत उत्तीर्ण भयोबाट हेर्ने, प्रत्यक्ष हेर्ने चाहिँ त्यो हो। तर त्यो जनशक्ति कसरी प्रयोग भइरहेछ पनि हेर्नुपर्छ। तर समग्रमा भन्दा दुईटा कुरा, एउटा चाहिँ सिकेको प्रविधिलाई कक्षा कोठासम्म पुर्याउन नसक्नुको, त्यो तालिमलाई कक्षा कोठासम्म पुर्याउन नसक्नु, र अर्को चाहिँ व्यवस्थापक पक्ष चाहिँ अलि राम्रो निजीमा भएको, यता सरकारीतर्फ मैले नराम्रो छ भनेर त आरोप लगाउन खोजेको होइन, तर निजीमा चाहिँ अलि चुस्त दुरुस्त, त्यो हार्ड एन्ड फास्ट रुल, त्यहाँ चाहिँ कुनै शिक्षकले भनेअनुसार, प्रशासनले भनेअनुसार काम गरेन भने तुरुन्तै उसलाई एक्सन लिन सक्ने अवस्था चाहिँ त्यो सरकारीतिर म देख्दिनँ। त्यो कारणले अलिकति मनमा डर नभइसकेपछि काममा लगाव हुँदो रहेनछ कि भन्ने पनि लाग्छ घरिघरि चाहिँ मलाई।
विद्यालय तहमा शिक्षण गरिरहेका शिक्षकहरू अथवा विश्वविद्यालय तहमा शिक्षण गरिरहेका प्राध्यापकज्यूहरू अथवा शिक्षकहरू राजनीतिमा अलिक बढी दलगत राजनीतिमा लागे, अलिक सक्रिय भए, त्यसकारण पठन पाठनमा चाहिँ अलिक न्यून भयो, नतिजा चाहिँ कम आयो भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
वास्तवमा अब हामी सामाजिक प्राणी हौँ, हामी समाजको अथवा राजनीतिसँग टोटल्ली अलग रहेर बस्न चाहिँ सक्दैनौँ, हैन? सबै राजनीतिप्रति सचेत चाहिँ हुनैपर्छ। देशमा के भइरहेको छ भनेर सचेत हुने वर्ग हामी शिक्षक नै हौँ। तर हामी के चाहिँ हुनु पर्यो त भन्दाखेरि कुनै राजनीतिक पार्टीको आस्थाको भरमा त्यो राजनीतिक पार्टी नै बोकेर चाहिँ हिँड्नु भएन, आस्था बोकेर चाहिँ हिँड्नु भएन। र कुनै राजनीतिप्रति सचेतता अपनाउने, कुनै राजनीतिक पार्टीप्रति आस्था राख्नु त्यो स्वाभाविकै हो। तर त्यो कुरा चाहिँ के हो त भन्दा त्यो राजनीतिमा लागेको कारणले गर्दा चाहिँ पठन पाठनलाई त्यसले चाहिँ प्रभाव पार्नु भएन, हैन? म एउटा पार्टीको सदस्य के अरे सदस्य भएर क्रियाशील भएर लाग्नु चाहिँ भएन। म शिक्षक हो भन्ने मेरो पहिलो काम चाहिँ शिक्षा हो, हैन? म शिक्षक हुँ र मेरो कर्तव्य भनेको पढाउने हो भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा राखियो भने यो समस्या आउँदैन। अब कतिपय अब त्यो तपाईँले भन्नुभयो जस्तो देखिएको छ, नदेखिएको होइन, कक्षा कोठामा भन्दा बढी पार्टी कार्यालयमा धाउने हामीहरू प्रवृत्ति भयो भने चाहिँ त्यसले चाहिँ बिगार्ने हो, त्यो हुनु गलत हो सर।
अहिले खास गरी हाम्रो समाजमा अथवा वर्तमान अवस्थामा हेर्दा प्राविधिक धारका विद्यालयहरू प्रत्येक पालिकामा एउटा रहेको अवस्था छ।
हजुर,
विश्वविद्यालयहरू हेर्दा पनि विश्वविद्यालयका प्राविधिक शिक्षालयहरू रहेको अवस्था छ। लगानीको हिसाबले पनि राज्यले त्यस्तै गरिरहेको अवस्था देखिन्छ। यता साधारण धारतर्फ गुणस्तरीय पठन पाठन एकदम कम हुँदै गएको, गुणस्तर कम हुँदै न्यून हुँदै गइरहेको चर्चाहरू सुन्नुपर्ने, गुनासाहरू सुन्नुपर्ने अवस्था छ। अर्कोतिर प्राविधिक धारतर्फ पढ्ने विद्यार्थीहरू पाउनै गाह्रो छ, मुस्किल छ। प्राविधिकतर्फ खोलिएका विद्यालयहरू बन्द गर्ने अवस्थामा पुगेका छन्। यसले कसरी व्यवस्थापन गर्न सकिन्छ, यहाँलाई के लाग्छ?
वास्तवमा सरकारले एउटा पालिकामा एउटा प्राविधिक विद्यालय स्थापना गर्ने नीति मेरो सरसर्ती हेर्दा मैले बुझ्दा एकदमै राम्रो ल्याएको। हाम्रो जस्तो देश विकासोन्मुख देशको लागि अब प्राविधिक जनशक्ति उत्पादन नगरिकन देशको समग्र आर्थिक विकास सम्भव छैन। राष्ट्रको आवश्यकता अनुसार विभिन्न क्षेत्रका प्राविधिक जनशक्ति उत्पादन गर्नु नै पर्छ, त्यो आवश्यकता हो। अब म अलिकति जनसङ्ख्यासँग जोडिएको जनसङ्ख्या विषयको शिक्षक वा जनसङ्ख्या विषयसँग सम्बन्धित भएको नाताले म के भन्न चाहन्छु भने अहिले वास्तवमा पहाडी क्षेत्र चाहिँ जनसङ्ख्याको वृद्धि दर ऋणात्मक छ। अधिकांश पहाडी जिल्लाहरू जनसङ्ख्या घट्दो दरमा छ। त्यो दुईटा कुरा भयो। एउटा चाहिँ बसाइ सरेर तराईतर्फ गए सबै मान्छेहरू, पहाडबाट तराई जाने, तराईबाट अझ विदेशै जाने, यो खालको बसाइ सराईले गर्दा भयो। दोस्रो कुरा चाहिँ के भएको छ त भन्दा जन्मदरमा पनि कमी आएको छ। राज्यले एउटा बेला थियो जनसङ्ख्या नियन्त्रण गर्ने खालको नीति अवलम्बन गर्यो, अब त्यो नीतिमा पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। म यो कहाँ जोड्न खोजेको भने जन्मदर नै कम छ, जन्माउने दर नै कम छ। अब पढ्ने विद्यालयमा जाने जनशक्ति कहाँबाट आउने हो, होइन? त्यो कारणले गर्दा पनि कम भएको हो एउटा चाहिँ। दोस्रो कुरा चाहिँ के देख्छु अहिले युवाहरूको भने पढ्ने सिप सिक्ने भन्दा पनि 10 कक्षा वा 12 कक्षा पास गरिसकेपछि विदेश जाने, देशमा केही पनि छैन, अवसरै छैन, त्यसकारण बाहिर जानुपर्छ भन्ने खालको यो गलत भाष्य निर्माण गर्न खोजेको। नेपालमा केही पनि हुँदैन, केही पनि छैन, केही गर्नु छ भने विदेशै जानुपर्छ भन्ने सोचहरू चाहिँ हाबी भएको कारणले गर्दा आजको जनशक्ति पढ्नेतर्फ केन्द्रितै छैन र विद्यालय तह सक्ने बित्तिकै बरु ल्याङ्ग्वेजका कक्षाहरू पढ्नतिर थुप्रेको देख्छु। विद्यालय तहमा पढ्ने मान्छे एकदमै कम हुँदै गएको छ। राज्यले यस विषयमा गम्भीर भएर सोच्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
वास्तवमा शिक्षा अहिलेको प्रमुख चासोको कुरा हो। हामी सबैले सबै क्षेत्रबाट शिक्षाको विकासमा ध्यान दियौँ भने पक्कै पनि देशको शैक्षिक प्रणालीमा सुधार हुने कुरामा दुई मत छैन। हरेकले आफ्नो क्षेत्रबाट सकेको गर्न सक्यो भने पक्कै पनि सकारात्मक परिवर्तनहरू आउन सक्दछ। त्यसो हुनाले म एकजनाले गरेर के हुन्छ भन्नुभन्दा पनि मैले पनि केही न केही गर्न सक्छु भन्ने भावना राखेर हामीले आफ्नो क्षेत्रबाट जति सकिन्छ सकेको प्रयास गरौँ। हामी सबैले, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने बेला आइसकेको छ जस्तो मलाई लाग्छ। त्यो कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने मलाई लागेको छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, मलाई पनि यहाँसम्म बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि म रेडियो खबर पालिकालाई लगायत तपाईँको यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले धनकुटा भौमिकी क्याम्पसका जनसङ्ख्या तथा स्वास्थ्य शिक्षण समितिका विभागीय प्रमुख शन्तनु पोखरेलसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र कक्षा शिक्षणलाई राम्रो बनाउन के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभिसँग बिदा माग्छु। नमस्कार।